नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ लोकसभा आसनबाट तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा आज बिहिबार दार्जिलिङको पुरानो सुपर मार्केट परिसरमा एउटा चुनावी जनसभा सम्पन्न भयो। उक्त जनसभालाई तृणमूल नेत्री ममता ब्यानर्जी लगायत गोजमुमो अध्यक्ष विनय तामाङ, सांसद शान्ता छेत्री, आलोक कान्तमणि, तृणमूल प्रार्थी अमरसिंह राई आदिले सम्बोधन गरे। तृणमूल नेत्री ममताले केन्द्रको भाजपा सरकार अनि मोदीको खैरो खनिन् भने आउँदो चुनावमा सबैलाई घाँसफुलको चिन्हमा मतदान गरेर तृणमूल प्रार्थीलाई विजयी बनाउने आह्वान गरिन्। चुनावी जनसभामा तृणमूल नेत्री ममताको आगमनलाई लिएर कठोर सुरक्षा व्यवस्था अपनाउनका साथै दार्जिलिङ क्षेत्रका विभिन्न ठाउँहरूबाट जनसभामा आउने मानिसहरूको भिडलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि नै सहरमा वाहनहरूको चलाचल बन्द राखिएको थियो। चुनावी जनसभामा विभिन्न ठाउँहरूबाट गोजमुमो, विनयपन्थी अनि तृणमूल काङ्ग्रेसका समर्थकहरूसितै विभिन्न बोर्डका सदस्यहरूको पनि धेरै संख्यामा उपस्थिति रहेको थियो। अर्कोतिर दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टको समर्थनमा चुनाव प्रचार गर्न आएका भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहलाई आज कालिम्पोङमा पार्टीको कार्यकर्ताहरूद्वारा भव्य रूपमा स्वागत जनाइयो। कालिम्पोङ डाक्टर ग्राम सोम्सको मैदानमा चुनावी जनसभालाई सम्बोधन गर्दै दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टलाई विपुल मत दिएर विजयी बनाउने सबैलाई तिनले आह्वान गरे। चुनावी जनसभामा भाजपा प्रार्थीका समर्थक पार्टी गोजमुमो विमलपन्थी, कामाक्वा, गोरामुमो लगायत अन्य विभिन्न पार्टी तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो। लोकसभा चुनावको मिति जति जति नजिक आउँदैछ उति नै एक दलबाट अर्को दलमा सामेल हुने क्रम जारी देखिन्छ। यसै क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टि अधीनस्थ पर्ने लोवर बडारेबाट 12 घर परिवार आफ्नो पार्टी छोडेर गोरामुमोमा सामेल भएका छन्। तिनीहरूलाई समष्टिका युवा मोर्चा सभापति विजय लिम्बूले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। अर्कोतिर दार्जिलिङ जिल्लाको रिम्बिक लोधोमा समष्टि अन्तर्गत लिङ्सेबाट लगभग 15 परिवारले आफ्नो पार्टी त्यागेर गोरामुमोमा सामेल भएको जानकारी प्राप्त भएको छ। पहिलो चरणको चुनाव अन्तर्गत आज लोकसभा चुनाव 2019 को लागि मतदान विभिन्न ठाउँहरूमा सम्पन्न भइरहेको छ। यसमा बिहारको 4 अनि पश्चिम बंगालको 2 आसनको लागि मतदान सम्पन्न भइरहेको छ। बिहारको 4 आसनहरूमा क्रमैले औरङ्गाबाद, गया, नवादा, जमुईका आदि ठाउँहरूमा कठोर सुरक्षा व्यवस्थाबीच मतदान सम्पन्न भइरहेको छ। आज बिहान जमुईमा इभीएम मसिन खराब भएको घटना प्रकाशमा आएको छ। यसैगरी पश्चिम बंगालको कुचबिहार र अलिपुरद्वार लोकसभा आसनमा पनि कठोर सुरक्षा व्यवस्थाबीच मतदान सम्पन्न भइरहेको छ। अर्कोतिर उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले आफ्नो मत प्रयोगपछि केन्द्रीय बाहिनीप्रति असन्तुष्टि उजागर गरेका छन्। लोकसभा चुनावको प्रथम चरण अन्तर्गत उत्तर बंगालका कुचबिहार अनि अलिपुरद्वार जिल्लामा आज प्राय बिहान 7 बजेदेखि नै मतदान सुरु भयो। दुवै जिल्लाका विभिन्न मतदान केन्द्रहरूमा मतदाताहरू व्यापक रूपमा देखियो। तृणमूल काङ्ग्रेस कुचबिहार जिल्ला एवं उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले केन्द्रीय बाहिनीका क्रियाकलापहरूप्रति असन्तुष्टि व्यक्त गरे। तिनले भने, केन्द्रीय बाहिनीलाई मतदान केन्द्रभित्र पस्ने अनुमति छैन। तिनले यसबारेमा चुनाव अधिकारीलाई हस्तक्षेपको माग पनि राखेका छन्। यसैगरी 17औं लोकसभा चुनावको निम्ति दार्जिलिङ जिल्लाका तृणमूल काङ्ग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा पूर्व क्रिकेटर एवं खेल राज्य मन्त्री लक्ष्मी रतन शुक्लाले सिलगढीमा चुनाव प्रचार सुरु गरेका छन्। तिनले यहाँको विधान रोड स्थित मा भवानी काली मन्दिरहरूमा पूजा अर्चना गरेर चुनाव प्रचारको आरम्भ गरे। यस अवसरमा तिनले मतदाताहरूले ममता ब्यानर्जीलाई आफ्नो औँला दान गरिसकेको छन् भनी बताए। पहिलो चरणको लोकसभा चुनावको साथमा देशका 4 राज्यहरूमा आज विधानसभा चुनाव पनि सम्पन्न भइरहेको छ। यी 4 विधानसभा चुनाव सम्पन्न भइरहेको राज्यहरूमा ओडिसाको 28 आसन, अरुणाचल प्रदेशको 60 आसन, आन्ध्र प्रदेशको 175 आसन अनि सिक्किमको 32 विधानसभा आसन सामेल छन्। तेलङ्गाना अलग भएपछि आन्ध्र प्रदेशमा पहिलोपल्ट आज विधानसभा चुनावको पनि मतदान शान्तिपूर्वक ढङ्गमा सम्पन्न भइरहेको छ। आन्ध्र प्रदेशका सबै 25 लोकसभा आसनहरूमा पनि पहिलो चरणको आज मतदान कठोर सुरक्षा व्यवस्थाबीच शान्तिपूर्ण ढङ्गमा सम्पन्न भइरहेको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit.
Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किमको 32 विधानसभा आसन अनि एकमात्र लोकसभा आसनको लागि आज राज्यभरिमै मतदान शान्तिपूर्ण ढङ्गमा सम्पन्न भइरहेको छ। आज बिहानैदेखि विभिन्न मतदान केन्द्रहरूमा मतदाताहरूको उत्साहपूर्वक भिड देखियो। कतिपय मतदान केन्द्रहरूमा इभीएम मसिनको गडबडी भएकोले गर्दा केही समय मतदानमा बाधा पुगेको जानकारी प्राप्त भएको छ। यसपल्ट सिक्किममा मोट 4,32,306 जना मतदाताहरू छन् भने त्यसमा 2,12,001 जना महिला सामेल छन्। यसपल्टको चुनावमा विभिन्न पार्टीहरू तथा स्वतन्त्र उम्मेद्वार गरेर मोट 161 उम्मेद्वार चुनाव मैदानमा खडा भएका छन् भने एकमात्र लोकसभा आसनको लागि 11 जना प्रार्थीहरूले नामाङ्कन पत्र भरेका छन्। अर्कोतिर 17औं लोकसभा चुनावको प्रथम चरणको मतदान अलिपुरद्वार जिल्लामा बिहिबार बिहान 6:30 बजेदेखि सबै बुथहरूमा सम्पन्न भइरहेको छ। जिल्लाभरिको मोट 1834 बुथहरूमा नै एकै समयमा मतदान सम्पन्न भइरहेको छ भने अलिपुरद्वार जिल्लाको दुर्गम एवं पहाडी क्षेत्रमा अवस्थित बक्साद्वारमा पनि मतदान शान्तिपूर्ण ढङ्गमा सम्पन्न भइरहेको जानकारी प्राप्त भएको छ। बक्साद्वार बीएसपी स्कुलको 216 नम्बर केन्द्रको पार्ट नम्बर 11/224 बुथमा बिहिबार बक्साद्वार दुर्गम गाउँहरूबाट मतदान गर्नलाई डुक्पा समुदायका मतदाताहरू भोट केन्द्रमा आइपुगेका स्थानीय बासिन्दाहरूले जनाएका छन्। गोर्खा राष्ट्रिय नारी मोर्चाले स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा एउटा चुनावी सभाको आयोजना गर्यो। सभामा नारी मोर्चा नेत्रीहरूले जातिको हित जातिको शिर उठाउन यसपालिको चुनावमा भाजपा उम्मेद्वार राजु विष्टलाई विपुल मतले विजयी गराउने सबैसँग आह्वान गरे। अर्कोतिर डाक्टर हर्कबहादुर छेत्रीले स्वयंलाई तृणमूल कांग्रेस र भाजपाको विकल्प ठानेका छन्। दार्जिलिङमा चुनाव प्रचारको लागि रोड शो गर्दै आएका जनआन्दोलन पार्टीका प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले सन् 2009 र 2014 को लोकसभा आसनको घोषणापत्रमा उल्लेखित विषयलाई नै यताउता बनाएर पुनः उल्लेख गरेको आरोप लगाएका छन्।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका स्वतन्त्र प्रार्थी ऋषिका छेत्रीले आगामी 13 अप्रेल दार्जिलिङमा, 14 अप्रेल खरसाङ र 15 अप्रेलको दिन कालिम्पोङमा चुनावी जनसभालाई सम्बोधन गर्ने भएकी छिन्। अलग राज्य गोर्खाल्यान्डको मूल मुद्दा लिएर चुनावको मैदानमा ओर्लिएका ऋषिकाले चिया श्रमिकहरूको लागि मिनिमम वेजेस एक्ट, स्वास्थ्य, शिक्षा आदिलाई पनि प्राथमिकता दिएको बताइन्। यसैगरी लोकसभा चुनावको पहिलो चरणको मतदान अवधि बिहान अलिपुरद्वारको कुमारग्राम प्राइमेरी स्कुल स्थित मतदान पार्ट नम्बर 10/39मा इभीएम मसिन खराब भएको जानकारी प्राप्त भएको छ। इभीएम मसिन खराब भएपछि मतदान प्रक्रिया केही समयको लागि स्थगित गरियो। यस विषयमा तृणमूल काङ्ग्रेस प्रार्थी दशरथ तिर्कीले बताएअनुसार मतदान गर्न आफू मतदाता केन्द्रमा पुग्दा इभीएम खराब भएपछि आफूले यस विषयमा सम्बन्धित अधिकारीलाई बोलाएर इभीएम मसिन बनाएपछि मतदान प्रक्रिया पुनः सुरु भएको छ। 17औं लोकसभा चुनाव अन्तर्गत पहिलो चरणको मतदान राज्यको दुई आसन कुचबिहार र अलिपुरद्वारमा सम्पन्न भइरहेको छ। आज बिहान कुचबिहारको दिनहटा क्षेत्रमा भाजपा र तृणमूल समर्थकहरूमा आज झडप भएको खबर प्राप्त भएको छ। उक्त घटनाबारे चुनाव आयोगले जिल्ला प्रशासनलाई रिपोर्ट मागेको बताइएको छ। तृणमूल अनि भाजपा समर्थकहरूमा आज झडप भएपछि दिनहटा क्षेत्रमा बिहान मतदाताहरूमा केही समयको लागि भयको माहौल सृजना भएको देखियो भने घटनापछि क्षेत्रमा व्यापक सङ्ख्यामा सुरक्षा बलले गस्ती सुरु गरेपछि मतदाताहरूले राहतको श्वास फेरेका छन्। कुचबिहार र अलिपुरद्वार लोकसभा आसनमा दिउँसो 1 बजीसम्म लगभग 60% मतदान सम्पन्न भइसकेको जानकारी प्राप्त भएको छ। अर्कोतिर कुचबिहारको क्रान्ति भाजपाको जनसभालाई सम्बोधन गर्दै भाजपा नेता मुकुल राईले कुचबिहार पुलिस सुपर अमित माइतीलाई धम्की दिएका छन्। यस विषयलाई अमिताभले निर्वाचन कमिसनलाई एउटा पत्र पठाएको 48 घण्टाभित्रमै तिनलाई आफ्नो पदबाट हटाइयो। यसको साथै भाजपा नेता रायले चुनावमा पराजयको डरले गर्दा तृणमूल नेत्री ममताले उटपटाङ वक्तव्य दिइरहेका छन् भन्दै तिनले कटाक्ष कसे। गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत कन्टिजेन्ट म्यानुअलको सभा बीच बजार सार्वजनिक भवनमा सम्पन्न भयो। दिपेन राईको अध्यक्षतामा सम्पन्न सभालाई सरोज तामाङले सञ्चालन गरेका थिए। सभामा आउँदो लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राई पहाडको हितको निम्ति एकमात्र सुयोग्य प्रार्थी रहेको बताउँदै वक्ताहरूले विपुल मतले तिनलाई विजयी बनाउने सबैलाई अपिल गरे। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।